नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोशीका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्च अदालतबाट बदर। सरकार गठनमा सभामुखको हस्ताक्षर अमान्य। 17 गतेभित्र बहुमत जुटाउने दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्न आदेश। मिटर ब्याजसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाबाट पुनः सर्वसम्मतिले पारित। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने। रुसी रक्षामन्त्री र चीनका वरिष्ठ अधिकारी उत्तर कोरियामा कोरियाली युद्ध अन्त्य भएको 70औं वार्षिकोत्सव समारोहमा सहभागी हुँदै। र फिफा महिला विश्वकपमा पोर्चुगलले भियतनामलाई 2-0 गोलले हरायो। अमेरिका र नेदरल्यान्ड्स बराबरीमा रोकिए। अस्ट्रेलिया र नाइजेरिया बीचको खेल जारी। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरिदिएको छ। अदालतले कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न समेत आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासले सभामुखको समर्थनमा नियुक्त भएका मुख्यमन्त्री थापाको नियुक्ति बदर गर्न आदेश दिएको हो। यो सँगै असार 21 गते मुख्यमन्त्री नियुक्त भएका थापा पदमुक्त भएका छन्। अदालतले अब फेरि संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत पुर्याएर सरकार गठनको प्रक्रिया अघि बढाउन भनेको छ। आदेशमा 17 गतेभित्र बहुमत पाउने दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुखलाई आदेश गरेको हो।
उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080 4 17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यर्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहर छ।
93 सदस्यीय कोशी प्रदेशसभामा बहुमत जुटाउन 47 प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ। त्यसबेलासम्म कसैले बहुमत जुटाउन नसके धारा 168 को उपधारा 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूला दल र एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नेछन्। नेपाली कंग्रेस संसदीय दलका नेता थापाले असार 21 गते मुख्यमन्त्री पदमा दावी गर्दा सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गरेका थिए। त्यही आधारमा प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका थिए। तर नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले तटस्थ भूमिकामा रहेका सभामुखको समर्थनबाट सरकार बन्नु गैर संवैधानिक भन्दै सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले थापाको नियुक्ति बदर गरी संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेशसभाको ठूलो दलको संसदीय दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका थिए। सर्वोच्चले सरकार गठन हुनुपर्ने कारण देखाएर सभामुखले कसैलाई समर्थन गर्न नमिल्ने बताएको छ। सभामुखको त्यस प्रकारको अधिकार नरहेको भन्दै सर्वोच्चले सभामुखको समर्थन संविधान सम्मत नभएको उल्लेख गरेको छ। सर्वोच्चले एमाले नेता कार्कीको चाहना अनुसार उनलाई मुख्यमन्त्री नियुक्तिको परमादेश दिन भने अस्वीकार गरेको छ। प्रतिनिधि सभाबाट पारित गरी पठाइएको मिटर ब्याजसँग सम्बन्धित विधेयक राष्ट्रसभाले आज पुनः सर्वसम्मत पारित गरेको छ। प्रक्रिया नमिलेको भन्दै राष्ट्रिय सभामा रोकिएको विधेयकलाई आज पुनः सर्वसम्मतिले पारित गरिएको हो। सरकारले मिटर ब्याज पीडितलाई न्याय दिन जारी गरेको अध्यादेशलाई प्रतिस्थापन विधेयकका रूपमा राष्ट्रिय सभामा दर्ता गराएको थियो। त्यसलाई राष्ट्रिय सभाले पारित गरेर पठाए पनि प्रतिनिधि सभाले 60 दिनभित्र प्रक्रिया पूरा गर्ने गरी नपठाएको भन्दै अध्यक्ष गणेश तिमिल्सिनाले रोक्दै आएका थिए। अध्यक्ष तिमिल्सिनाले कानुनी सल्लाह तथा कानुन मन्त्रीले सदनमा दिएको जवाफपछि विधेयक स्वीकार गरेका थिए।
60 दिनभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्नुपर्ने व्यवस्था रहे तापनि माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको वक्तव्य र वर्तमान आवश्यकतालाई समेत मध्यनजर गर्दै नेपालको संविधानको धारा 103 को उपधारा 2 को विशेषाधिकार प्रयोग गरी यस्तो प्रकृतिको विधेयक पारित गर्ने समयावधि आगामी दिनमा नजिरको रूपमा नरहने गरी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई अगाडि बढाउने जानकारी गराउँछु।
साथै विधि निर्माण प्रक्रियामा समयको महत्त्वप्रति सचेत रहँदै संविधान र कानूनमा भएका व्यवस्थाहरूको पालना गर्न सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराउँदछु।
अध्यक्षले स्वीकार गर्नु अगाडि बैठकलाई सम्बोधन गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही प्राविधिक कारणले ढिलाइ भएकाले गल्ती महसुस गरेको बताएका थिए। मन्त्री गुरुङले आगामी दिनमा गल्ती नदोहोर्याउने प्रतिबद्धता समेत जनाएका थिए।
म माफी चाहन्छु सबभन्दा पहिले त, किन भन्दाखेरि यहाँबाट एउटा भनेर पठाउनु भयो, फेरि उताबाट अर्को भनेर हामीले पठाउनु पर्ने बाध्यता पनि आइपर्यो। त्यस कारणले गर्दाखेरि त्यो बाध्यताको चाहिने यो चाहिने बाध्यताको अवस्थामा हामीले यो चाहिने र अपरिहार्यताको लाई पनि हेरेर त्यो सामान्य विधेयकको रूपमा जसै हामीले पठायौँ, त्यस सन्दर्भमा मैले नेपाल सरकारको तर्फबाट यहाँ उभिएर चाहिने माफी माग्न चाहन्छु।
मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 दुवै सभाबाट पारित भएसँगै अब राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन् र कार्यान्वयनमा जानेछ। संशोधन गरिएको मुलुकी अपराध संहितामा मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा व्याख्या गरिएको छ। राष्ट्रिय सभा बैठक कार्यसूचीमा प्रवेश गर्नुअघि विशेष समय लिएर नेकपा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले विमानस्थलमा सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन र गृहमन्त्रीको राजीनामा मागेका थिए।
नैतिकताको विषय भएको भए त उहाँले 3 गते नै राजीनामा दिनुहुन्थ्यो। अब त उहाँ अनुसन्धानको घेरामा रहनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन।
विधेयक पारित गरिएपछि राष्ट्रिय सभामा अन्य कुनै बिजनेस नभएकै कारण बैठक वैशाख 18 गतेसम्मका लागि स्थगित गरिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट झण्डै 1 क्विन्टल सुन तस्करी भएको घटनालाई लिएर चौतर्फी आलोचना भइरहेका बेला अर्थमन्त्री प्रकाश शरण महतले विमानस्थल भन्सार कार्यालयको अनुगमन गरेका छन्। अर्थमन्त्री महतले सुन तस्करीको घटनाको अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने बताएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट मोटरसाइकलको ब्रेक सुमा लुकाएर ल्याइएको झण्डै 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले साउन 3 गते बरामद गरेको थियो। भन्सार कार्यालयबाट ठूलो परिमाणमा सुन बाहिरिएपछि भन्सार कार्यालय र कर्मचारीमाथि नै प्रश्न उठ्दै आएको छ। यही विषयमा बुझ्न मन्त्री महतले आज अनुगमन गरेका छन्। उनले विमानस्थलमा धेरै निकाय रहने भएकाले सामूहिक प्रयासबाट मात्रै तस्करी रोक्न सकिने भन्दै सबै निकायबीच समन्वय गर्नुपर्ने बताए।
सबैको भूमिका हुनुपर्छ, एउटैको भूमिकाले पर्फेक्ट नतिजा आउँदैन, पुरा फुल प्रुफ नतिजा आउँदैन। सम्पूर्ण यो चाहिँ दुरुपयोग गर्ने हो, नाकालाई दुरुपयोग गर्ने, तस्करी गर्ने, बदमासी गर्ने, अवैध कारोबार गर्ने प्रवृत्तिलाई टोटल रोक्नको लागि सबै निकायको चाहिँ भूमिका र समन्वयकारी भूमिका आवश्यक छ।
मन्त्री महतले तस्करले अनेकौं प्रविधिको प्रयोग गर्ने भएकाले भन्सारमा राखिएका प्रविधिको स्तरोन्नति गर्न सरकार तयार रहेको बताए। उनले व्यक्तिगत त्रुटिबाट तस्करी भएको भए छानबिन गरेर कारवाही गर्ने प्रतिबद्धता जनाए। सुन तस्करी घटनाको छानबिन गरिरहेको राजस्व अनुसन्धान विभागलाई राज्यले पूर्ण सहयोग गर्ने उनको भनाइ छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले आजदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा दर घटाएको छ। नेपाल आयल निगमले साउन 1 गतेदेखि इन्धनको मूल्यमा स्वचालित प्रणाली लागू गरेपछि बागमती प्रदेशले सार्वजनिक यातायातको भाडा दर समायोजन गरेको हो। प्रदेशमा चल्ने लामो रुटको सवारीमा 2.30% र मालवाहक सवारी साधनमा 3.1% र सिटी बसमा 3.26%ले भाडा दर घटाइएको हो। काठमाडौँ उपत्यकामा 7 किलोमिटरसम्म ट्याक्सी बाहेकका सार्वजनिक यातायातको भाडा 18 रुपैयाँ कायम भएको छ। यस्तै 10 किलोमिटर दूरीको भाडा 24 रुपैयाँ लाग्नेछ। ट्याक्सीको हकमा भने अघिल्लो पटक भाडा दर समायोजन भई मूल्य घटेकाले अहिले यथावत राखिएको मन्त्रालयले जनाएको छ। महोत्तरीको मटिहानी स्थित एनएमबी बैंक लुटेर भाग्ने मध्येका एकजनालाई प्रहरीले पक्राउ गरेको छ।
गत जेठ 16 गते मटिहानी नगरपालिका 8मा रहेको एनएमबी बैंक लुटपाटमा संलग्न भारत बिहारका 20 वर्षीय अजय कुमारलाई प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको हो। उनलाई मटिहानी 8बाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता दिलीप कुमार गिरीले बताएका छन्। नकाबधारी लुटेराको समूहले ब्याङ्कमा पिस्तोल देखाएर 15 लाख नगद र कर्मचारीको मोबाइल लुटेर भागेको थियो। पक्राउ परेका अजय कुमारलाई महोत्तरी जिल्ला अदालतबाट 7 दिन म्याद थप गरी प्रहरीले अनुसन्धान अघि बढाएको छ। लुटपाटमा संलग्न अरूको पनि पहिचान भइसकेको र खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। कुनै बेला घरायसी कामकाजमा मात्र सीमित रहने सल्यानी महिलाहरू हिजो आज तरकारी खेतीबाट आम्दानी गर्न थालेका छन्। तरकारी खेतीमा संलग्न हुन थालेपछि जिल्लाका महिलाको दिनचर्या नै फेरिएको छ।
सल्यान कपुरकोट गाउँपालिकाकी तुलसी केसीलाई अचेल तरकारी टिप्न र बेच्न भ्याइ नभ्याइ छ। कुनै बेला रोजगारीका लागि श्रीमानसँग भारतसम्म पुगेकी केसी अचेल तरकारी खेती नै उनको आय स्रोतको प्रमुख माध्यम बनेको छ। अचेल उनी हप्तामा 2 दिन सञ्चालन हुने कपुरकोट हाट बजारमा तरकारी बेचिरहेको अवस्थामा भेटिन्छन्।
श्रीमानको कमाइ खान पर्दैन। अब मान्छेहरू पराई मान्छेहरूले महिलाहरूले अब श्रीमानको कमाइ खाने, बजारमा गएर बस्ने अनि छोराछोरी पढाउँछ भन्ने त्यस्तो गरेर हुन्छ। हाम्रो त्यस्तो छैन, हाम्रो घरमै आफै कमाउने आफै खाने हो।
कपुरकोटकै टंकी खड्गाले पनि 5 रोपनी क्षेत्रफलमा बेमौसमी तरकारी खेती गरेर 3 महिनामा 5 लाख रुपैयाँसम्म आमदानी गर्छिन्। तुलसी र टंकी जस्तै कपुरकोटका अधिकांश महिलाहरूले तरकारी खेतीबाटै मनग्गे आमदानी गरेका छन्। बेमौसमी तरकारी खेतीका लागि प्रख्यात कपुरकोट क्षेत्रका महिलाले गोलभेडा, बन्दा, काउली, सिमी, बोडी, भेडे खुर्सानी, मुला, साग, काँक्रा लगायतका तरकारी तथा फलफूल उत्पादन गर्ने गरेका छन्।
तरकारी किसानको अब गर्ने भइकन अब हामीलाई अब अहिले अब 2-4 रुपियाँ अब घर गुजारा चलाउनु त्यही सजालो छ क्या।
छोराछोरीलाई पढाउने लेखाउने, सासू ससुराको देखभाल गर्ने चाहिँ घर खर्च चलिरहेछ।
बेमौसमी तरकारीको पकेट क्षेत्रको रूपमा रहेको सल्यान कपुरकोटका करिब 3600 घर परिवारले तरकारी खेतीबाटै जीवन निर्वाह गर्दै आइरहेका छन्। उनीहरूले तरकारी उत्पादन मात्र होइन, हाट बजारमा मूल्य निर्धारण गर्नेदेखि लिएर कारोबारमा समेत अग्रसर देखिन्छन्।
महिला सहभागिता चाहिँ तरकारी खेतीमा पुरुषको दाँजोमा चाहिँ बढी नै छ। उहाँहरू चाहिँ प्रत्यक्ष खेतबारीमा काम गर्नेदेखि लिएर बजारसम्म उहाँहरूको पहुँच छ। बजारमा बिक्री गर्नु पनि उहाँहरू आफै आउनुहुन्छ।
सल्यान कपुरकोटबाट 6 महिनाको अवधिमा वार्षिक 30 करोड भन्दा बढीको तरकारी जिल्ला बाहिर निर्यात हुने गरेको छ। यहाँको तरकारीलाई ब्रान्डिङ गर्नको लागि गाउँपालिकाले विषादी परीक्षणको व्यवस्था गर्ने, चिस्यान केन्द्र निर्माण, कृषि एम्बुलेन्सको व्यवस्था गर्ने लगायतका कार्यक्रम अगाडि सारेको छ।
यही क्षेत्रबाट विषादी परीक्षण गरेर यो खान योग्य छ है भनेर हामीले नै सर्टिफाई गरेर पठाउने खालको चाहिँ व्यवस्था मिलाउँदैछौँ।
सल्यानमा उत्पादन भएको तरकारी नेपालका ठूला सहर काठमाडौँ, नेपालगञ्ज, बुटोल, धनगढी, दाङ लगायत भारतसम्म निकासी हुने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कपुरकोट, सल्यान।
अहिलेसम्म लम्पी स्किनको संक्रमण नदेखिए पनि हिमाली जिल्ला मनाङमा याक चौरीलाई खोप लगाउन थालिएको छ। उच्च हिमाली क्षेत्रमा पालिएका पशु चौपायालाई लम्पी स्किन सर्न सक्ने जोखिमबाट बचाउन संक्रमण देखा नपरे पनि खोप लगाउन थालिएको पशु सेवा केन्द्र मनाङले जनाएको छ। समुद्री सतहदेखि 4000 मिटरको उचाइ भएको मनाङमा 3500 भन्दा बढी याक र चौरी पालिएको छ। लामखुट्टे, झिङ्गा, किर्ना लगायतको टोकाइले तथा संक्रमित पशुको लसपसबाट लम्पी स्किन रोग पशुमा सर्ने गर्छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका साथ साग दह छेउमा पार्क निर्माणको काम अघि बढेको छ। नेपाल सरकारको संघीय विशेष कार्यक्रम अन्तर्गत यो आयोजना चालु आर्थिक वर्षबाट अघि बढेको हो। मुसिकोट नगरपालिकाका इन्जिनियर पहल पुनका अनुसार संघीय विशेष र समपूरक कार्यक्रम अन्तर्गत विस्तृत परियोजना प्रतिवेदन DPR अनिवार्य बनाउनु पर्ने नियम अनुसार 2 करोड 25 लाख रुपैयाँ लागत अनुमान सहितको DPR तयार गरी काम सुरु गरिएको हो। जिल्ला सदरमुकाम खलङ्गादेखि 5 किलोमिटर दूरीमा रहेको सागदह यस भेगको घुम्न लायक ठाउँ हो। गाउँको बीचमा रहेको तालमा सुक्खा याममा पानी कम हुने भए पनि बर्खामा ताल भरिएर सुन्दर देखिन्छ। अब जनमत।
जनमतमा हाम्रो प्रश्न छ, राष्ट्रिय सभामा सांसदहरूको भूमिका किन प्रभावकारी नभएको होला? ए पदको महत्व नबुझेर, बी प्रणालीमै कमजोरी र सी दलीय प्रभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वासी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।